मर्ने बेला एउटा उसले जेमराजले लान्छ अनि सिद्धिन्छ।
जेमराज लाग्छ।
जेमराजले काल
जेमराज भनेको के हो? काल।
काल नआए जाँदैन त।
काल नआएर कहाँ जान्छ? मान्छेले चाहेर जाँदैन।
हो नि, मान्छेले चाहे अहिले मर्छु भने मर्नु पाए त कतिजना भुदान भयो।
Hey guys, welcome to back my channel. आज हुनुहुन्छ हामीसँग लामो लामो कपाल भएको सानो बाबु हुनुहुन्छ।
गोपाल श्रेयलाई कसैले पनि औँलाउने सुन्नु न, भएको कुरो दाइ यहाँ सुन्नु
Hello guys,
Welcome.
न दाइ, भएको सत्य कुरो बोलाउनु दाइ।
यहाँ हेर, यहाँ हेर,
Magar अलिकता।
यो
अलिकति
अनि सर सुन्नु न,
चट्ट बनाउने हो यसरी। आजको त यो चिसो पानीबाट सुरुवात। ए एकदम गर्मी। हाम्रो गोपाल दाजु भाइरल दाजु हुनुहुन्छ। दाजु के छ त?
ठिकै छ।
के हो त यो रातो रातो यो जुस हो?
यो यसो गर्मीमा जुस हो भाइ, यो चाहिँ आँपको जुस हो होइन।
अँ
अनि हल्का यसो मारेर हिँडेको।
अँ
अनि आज यसो भेटघाट कार्यक्रममा पनि यहाँ भाइ साथीहरू आउँदैछन्।
हजुर
अनि सबैलाई यसो खान्के पिन्के गर्ने कार्यक्रम छ। आँपको सिजन छ होइन, आँपको जुस खाने, बस्ने, रमाइलो गर्ने यस्तै छ भाइ।
अँ अँ
अब अरू भनेको र अब गर्मी लागेको छ होइन, गर्मीको बेलामा घाममा काठमाडौँ ठाउँमा यस्तो छ भने उता तराईतिर के छ स्थिति होइन, यस्तै छ भाइ।
अत्याधिक गर्मी छ है दाजु, भयङ्करै गर्मी छ तराईतिर पनि। गाइजहरू यसरी चाहिँ अब बाटोमा हामी अहिले बसिरहेका छौँ। यो सानो मान्छेले पुरा यो क्यामेरा साह्रै मन परेछ हो, मन पऱ्यो यो क्यामेरा। ल यो गोप्रो हो, गोप्रोकोमा चाहिँ टक्क चाहिँ यहाँ हेलमेटमा हालेर यसरी टक्क हिँड्ने हो। यसरी हेलमेट छ नि यहाँ राख्ने हो अनि सरान जाने हो। के छ त अरू के खाएको? ल टमाटर कसरी भाइ? आजको टमाटर ताजा ताजा 40 रुपियाँ केजी।
40 रुपियाँ केजी,
यो चाहिँ लोकल काँक्रा 80 रुपियाँ।
काँक्रा 80 रुपियाँ,
यो
ओरिजिनल माल्टा 110।
110 मात्र बजारमा उपलब्ध छ। ल कस्तो छ?
बुढी भयो
भाइ भन्छु, बुहारी भन्छु,
बुढी भएछ?
झन्डै सिल्टी खाएको अस्ति पाटन
दुई बनाउन दुई प्लेट।
के भयो?
एक्कासी यो कम्मर दुख्यो त ह्याक्क।
ल आज हामी यो पसलमा छौँ। यो पसलमा के के छ यहाँ देखाउन चाहन्छौँ। अन्डा फ्रेस, चना फ्रेस, चाउमिन फ्रेस। यो के हो दिदी?
ए म बनाइदिइहाल्छु,
यो भुटन
यो भुटुन, यो आहा
म भिडियो गरिदिइहाल्छु गर्नु पऱ्यो भने।
खुट्टा टाउको
तर यहाँ हाम्रो दाइको पैसा भरेर झऱ्यो चरा जस्तै।
ल यहाँ खानु। सुमनजी, सुमनजी
ए
यता ल्याउन दाइ, यो यहाँ भुटु पनि ल्याउनु, खुट्टा टाउको पनि ल्याउनु एकचोटि।
कहाँ त?
खोइ खुट्टा टाउको होइन त्यहाँ दिइहाल्छ त खुट्टा टाउको।
चिउरा बहिनी, अहिले त्यो काँटाहरू चिउरा
ल
कम पाउने एकचोटि हाल्नु
ल प्याज बढी हाल्नु न। अनि के त खसी बाख्रा खै त?
उता फार्ममा पुग्यो।
अनि तपाईँ बस्ने कहाँ?
ए घरै हो नि यार, कहाँ बसेको गर्नु?
अनि तपाईँ को हो उहाँ?
को स्टाफ हो, काम गर्ने मान्छे?
मारिदिन्छ अहिले जे
उहाँ चाहिँ यहाँको काम गर्ने मान्छे क्या उहाँ।
हो उहाँको तपाईँ को पऱ्यो उहाँ?
चिउरा हाल्नु
हजुर,
को पऱ्यो उहाँ?
काम गर्ने हो,
मेरो गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड हो?
गर्लफ्रेन्ड।
अच्छा, उहाँको चाहिँ मायालु गर्लफ्रेन्ड भने उहाँ हो कान्छी।
कान्छी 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 क्या बुझेर कुरो हो तिम्रो, कान्छी।
त्यो यहाँ बस्छ, यहाँ।
अर्को गाउँमै छ बहिनी। अलि चिउरा हाल्नु न
तपाईँ चिउरा खान्न दाइ?
भाइ, चिउरा खाऊ है, खाउँ न अलिक मलाई देऊ।
नखाने
ठिक छ
ठिक छ। के छ? ठिक छ, ठिक छौ?
भन्नु न, त्यहाँ भिडियो बनाउनु रहेछ है।
त छोरी छोरा एकजना होइन?
बाबु एकजना बुझ्ने अस्ति हजुरको छोरासँग फुटबल खेल्ने क्या,
खोइ कहाँ गयो केटो?
साइकल बनाउनु गयो।
बाटो छ तपाईँको छोरो?
दिन्छ।
दाइ खुट्टा टाउको नि खाउँ कि
खायो
खै कस्तो हुन्छ?
बनाउनु त त्यो
बनाइदिइहाल्छ र
बनाउनु,
तातै छ अहिले, भर्खरै उचाले होइन।
भर्खरै हो, कहाँ छिटो आउँछ त, भर्खर चाहिँ उचालेको काट्नु पर्दैन,
काट्नु पऱ्यो नि त।
दाइ, दाइ तपाईँ तामाङ अनि उहाँ मगर, अनि लभ कसरी पऱ्यो त?
स्वभावै यस्तो हो त नि, जरम
हजुर,
लभ कसरी पऱ्यो?
ल बाबु यस्तो भेट्दा गर्दा होइन, यस्तै
नयाँ लभहरू फसेर ड्याडीलाई हेर, त्यो ड्याडीले
को मगर को तामाङ?
उहाँ मगर होइन?
दुइटै मगर हो।
तपाईँ पनि मगर हो?
र कुन मगर? छाडा मगर कि बुढा मगर?
म लुङ्गेली मगर, ऊ लाम्छाने मगर।
ए हो र, हेत्तेरिका।
अब ऊ साहु भएर बसेको मान्छे,
अँ
अब ऊ यताउति भइरहेको मान्छे, अनि व्यापारी मान्छे हो, अनि केटीले अनि छोड्छ।
पऱ्यो ल, छोड्दैन।
पैसा यत्रो गाँठ दिएपछि त पछि लगाइहाल्छ हो नि दाइ।
ल के हो यो
चिसो छ।
चिसो खानुहुन्छ कि भाइ?
कुखुराको? अनि यो खाँदा अनि पेटमा
मजाले सफा गरेर होइन बनाएको यो
अनि यो पेटमा गएर घोच्ला त फेरि।
हुँदैन होला।
ल दर्शकहरू, यो अब यो हामी यहाँ चाहिँ यो के हो यो?
चिसो खाने
खाजा घरको नाम के हो यो खाजा घरको?
युनिक खाजा घर।
ल उनी खाजा घरमा चाहिँ हामी खाजा खान छौँ है साथीहरू।
त्यो हजुरको छोरासँग फुटबल खेल्ने त्यसकै नाममा, त्यसकै नाम हो यो।
हाम्रो वरिष्ठ
दाइ चिसो दिने हो?
हो युनिक।
चिसो दिनु दाइलाई नानी अर्को छिटो
यता सरलाई चिसो त्यो तेल पोखाउँछ है तिमीहरूले।
बिस्तारै हेरे छोरी।
तपाईँको छोरोसँग त मेरो छोरो,
ल्याउ न।
अँ
तपाईँको छोरो
चिसो भइसकेको छ, हेर त्यो एउटा बोतल
जानु
लिन्दै दिनु त।
अब जानु
दाइलाई घमिलो पानी हो, चिसो।
यो सबै दिउँ हजुर।
त्यहाँ मेरो
जानु जानु एक गिलास ल्याउनु।
के अरे मलाई घर नपुऱ्याउनु।
यी बसन् त्यहाँ भाइहरू चाहिँ हाम्रो दाजुबहिनी होइन दाइ? रक्सी यो निगाल कस्तो ठिक छैन, मैले त्योभन्दा मिठो लिएर आइज आजै भन्दैछु।
यो कहाँबाट यहीँ बनाएको कि?
नाइ अब आइपुग्ने बेला भयो, रक्सी निस्किदिएछ बुढो। छैन अहिले दिनुपर्छ 1600 छ त्यहाँ सबै किनमिन गरेर ल्याउँदा ओर्दा अब यो यसको 200 रुपियाँ दिनु बाँकी छ। लिउला नि अहिले हुनुहुन्छ, दाइले दिनुहुन्छ, के टेन्सन लिएर पैसा भनेर चित्त छोडिदिनु।
मलाई छ नि, म खान्छु यहाँ पनि घर गएर खान्छु, बोल्दा नराम्रो कुरा बोल्दिनँ, तर मलाई नराम्रो पैसा पाएको म दिन्छु।
मलाई चिसो पानी दिनु म खान्न।
सुन कुरा, अहिले पनि पैसा सानो कुरा गर्दैन मसँग। अनि खाने खोज्दा हो
ए नखाने भयो।
हजुर, अझै खाऊ
दामी भएछ होइन, झुरुम झुरुम मैले
बनाएको कसले मान्छे छुच्छ भयो नि, खाना त एकदम मिठो हो क्या भाइ।
राम्रै छ।
मेरो गर्लफ्रेन्ड मान्छे छुच्ची पनि छ, मिठो बनाउँछ।
मेरो भाउ
आज होटेलमा रोटी खान छिरेको है दाइ, क्या रिस उठ्यो भने दिन्न दाइ हामीलाई त। मलाई यसरी आउने बित्तिकै खाना पाइँदैन, मलाई कति लाग्यो रिस उठ्छ ल।
हो।
आज हामी नउठ्दै आइपुग्यो हाम्रो दाइ, झनै चित्त दुखाएको छ मारुतिले।
आज
सुन्नु न।
दाँत देखाउनु त कतिवटा छ?
दाँत त आयो अगाडिमा जाँदा
अनि दाँत कसरी खुस्यो त?
दाँत त किरा लाग्यो सबै चिरिप चिरिप झऱ्यो।
झऱ्यो है। सानोमा ब्रस गर्न पाएन होला, मन्जन गर्न पाएन, अनि
पाएन नि, यस्तो थिएन, स्कुल थिएन, खालि घाँस घाँस दाउरा, जाँतो घुमाउनु, पानी बोक्नु त्यस्तो थियो।
स्कुल थिएन, घाँस दाउरा।
अहिले धारा हो, अहिले धेरै सुविस्ता छ नि।
आमा हजुरको खतरा त आमा हजुरको। अनि दुःख कति गर्नुभयो आमा तपाईँले?
दुःख त
उहाँ छोरालाई हुर्काउन कति दुःख गर्नुभयो त?
हजुर
त्यो छोरालाई हुर्काउनलाई
हुर्काउन त अब त्यस्तो त हो नि, दुःख त भइहाल्छ नि,
दुःख धेरै हुन्छ आमाहरूलाई।
हुन्छ नि।
आमा बाउले धेरै दुःख गर्छन्। अनि पछि चाहिँ छोराछोरीले आफ्नो छोरछोरी जन्माएपछि थाहा हुन्छ, ओहो मेरो आमाले मेरो बुवाले चाहिँ मलाई पनि थाहा थिएन, मेरो छोरा भएपछि ओहो है तेरिका बाउ आमाले त धेरैको दुःख गरेको छ भन्ने थाहा भयो।
थाहा पाउँदै हुन्छ।
बल्ल बल्ल थाहा हुँदो रहेछ पैसा चाहिँ कसरी खुवायो होला होइन, कतिको भनाइ खानुपर्ने त छोराछोरीको लागि होइन, कतिले त्यो चाहिँ के खानुपर्ने त, कहिले हँसाउने, कहिले रुवाउने, कहिले दुःख दिने, अचम्मै गर्छन् होइन।
हो नि।
ल हाम्रो आमा हजुर
बाँचुन्जेललाई यति हो।
यति हो।
अनि यो जिन्दगी चाहिँ के रहेछ त?
हजुर, जिन्दगी रुई करे गर्ने कर्म कस्तो छ, राम्रो भाइमानी भयो हाँसी हाँसी खाने भयो भने, रुनुपर्ने कर्म छ भने दिनरात रुयो अनि मर्ने बेला एउटा उसले जेमराजले लान्छ अनि सिद्धिन्छ।
जिन्दगी के रहेछ? जेमराज लाग्छ।
जेमराजले काल
जेमराज भने के हो? काल।
काल नआए जाँदैन त।
काल नआएर कहाँ जान्छ? मान्छेले चाहेर जाँदैन।
मान्छेले चाहे अहिले मर्छु भने मर्नु पाए त कतिजना भुगतान भइसक्यो।
हौ के हो यो? हौ पपी हो दुईजना। हौ हौ के छ हौ? हौ पपी लिएर यहाँ हेरौ। ल दुईटा बालबच्चा। ए भनेपछि जिन्दगी त्यस्तै छ होइन, चलिरहेछ।
चलिरह।
अनि तपाईँलाई खानेकुरा के मनपर्छ?
मलाई अगाउनु पाए जे खायो भने म हगा मन परिहाल्छ।
जे खाए पनि जे जे पनि खुसी साथ खाने।
अनि खान्न म रक्सी, जाँड चुरोट बन्द छैन।
रक्सी खानुहुन्छ? पहिले खाएको छैन?
पहिला त खाएँ नि, रुन्ठोले भनेला हिँड्यो।
ए खाँदै लड्दै पढ्दै।
बच्चामा बस्तु छाडा छोड्थ्यो हिँड्दै, अनि पढाउला स्कुल थिएन, अनि घाँस दाउरा बन्यो, अनि पढायो उता यस्तै भुरा होरो हुँदाखेरि बस्तु छाडा छोडिदियो, उतै लग्यो बस्तु, अनि पात बेऱ्यो, सालको पात बेऱ्यो, सुर्ती भन्यो, खायो गऱ्यो हिँड्यो, त्यही बानी लाग्यो नि। म त माइतीमा नि कहाँ
कहाँ कुन ठाउँ, कुन जिल्ला?
तिमाल भन्छ, पूर्व भन्छ,
चिमाल हिमालमा?
तिमाल तिमाल
चिमाल किमाल। ल अन्त आमा किमालमा जानुभयो, उल्कै छ ल
तिमालदेखि उहाँ पश्चिम पूर्वदेखिको मान्छेहरू सबै यो भरिया त हो नि अहिले।
है।
अघि त कहाँ थियो?
ल अन्त आमाको हामीले आज चाहिँ दुःख कष्ट यहाँ सुन्दैछौँ।
अहिले हामीहरूको पाला हेऱ्यो, बाबुहरूको पालामा अहिले हिरो हिरो अहिले जहाँ गए नि राम्रै हेर्नु पाउने, राम्रै खानु पाउने।
वा अँ अह
हाम्रो पालामा मरिमरि भारी बोक्नु पनि नुन मर्चा लिन खानलाई पनि 5 दिन लाएर घर पुग्थ्यो।
भनेपछि दुःख गरे अनुसार खाना पाउँदैन थियो होइन?
ए कहाँ पाउनु भने बेलामा खानु नपाउने, भोक भोकै चाच परेर हिँड्नु पर्थ्यो।
पर्ने।
अहिले मुखमा रुच्दैन,
अहिले खाना पायो भने रुच्दैन।
रुच्दैन अहिले, अघि पाएन।
हो
यस्तो छ के भाउ, कुरा गरे धेर बस्या बेर।
कुरा गऱ्यो कुरैको दुःख।
अनि
हो
अहिले मान्छेहरूलाई चाहिँ के खानु रुच्नु पर्यो।
अहिले प्रशस्तै अन्नै अन्न छ।
अब हुनेको नि घरभरि एक धोक्रो चामल, नहुनेको नि चामल।
हो
अब मकै पाहाडमा बस्नेको मकै बारीमा मकै लायो हुनेको पुरानोसम्म मकै कोदो मकै हुने, अनि उसै ऊ भइहाल्यो नि।
अँ
अहिले यो देशी मल हाले, देशी मल नआउँदा त बस्तु मल हुने, अलि ठुलो घोगा, देशी मल नहालेको त काखी चेप्या मात्रै हुन्थ्यो मकै पनि।
हो
त्यस्तो थियो। अहिले त हेर्नु धनी गरिब कोही भन्दा बराबरी छ।
बराबरी सबैजना सराबरी होइन,
सराब अहिले त उहाँ फोटो जम्मै साथ साथमै होइन, मोबाइल हात हातै, ए धेरै फरक नि।
साथ साथमै मोबाइल हात हातमै। जमाना फरक भयो होइन अहिले। पहिलामा अब त्यस्तो हेर्ने चलन थिएन, केही थिएन होइन।
कहाँ केही थिएन,
अहिले भने उल्का छ।
उल्का त उल्का।
हो
अहिले कली लगायो भने चाहिँ हाम्रो हजुरआमाले ल ल बाबु तिमीहरूको पालामा त कली निस्किन्छ भने, अनि के हो त हजुरआमा कली भने थाहा पाउला नि भन्थे।
के हो कली भने? कहाँ निस्क्यो कली त? अँ ए उहाँ आउने हो। हो हो अब चाहिँ हामी यहाँबाट भैँसेपाटी छौँ, टडक्कसँग चाहिँ टडक स्वयं भैँसेपाटी हामी लाग्यौँ। यो मन्त्री क्वार्टर, तपाईँहरूले मन्त्री क्वार्टर त कस्तो छ भनेर हामी देखाउन चाहन्छौँ। अब मन्त्री क्वार्टर चाहिँ देशकै अब मन्त्री क्वार्टर के छ भन्ने कुरा छ, तर खाल्टाङ खुल्टी रहेछ, यो खाप्लो बाल्टो त्यति राम्रो रहन्छ।
नयाँ।
मन्त्री अब बनाउँदै होला कि के हो?
अब यो बाटोको पैसा मन्त्रीले खाइहाले, अनि के बनाउँछ बाटो?
ल हाम्रो बाटो बनाएको छैन नि त, घर चाहिँ बाबाले बनाएको छ है।
ए घर अब यस्ता यस्ता ठाउँ बनाएका छन् हाम्रो मन्त्रीलाई राख्ने, अनि देश कहाँबाट विकास हुन्छ?
यो घरलाई, एउटा घरलाई कति पर्ला?
पर्छ नि 10 करोड बनाउनु।
बा हैट हैट ए आहा, ल है, अब यो रमाइलो हामी गर्दै हिँडिरहेछौँ यहाँ। अब यी मन्त्री क्वार्टरको अवलोकन, तर रोड चाहिँ सबैभन्दा खतम लाग्यो भन्नुपर्ने कुरा यस्तै हो। यी यहाँ ट्रक राखेको ठाउँ चाहिँ मन्त्री क्वार्टर,
ए यो चाहिँ प्रदेश प्रमुख, प्रदेश प्रमुखको क्वार्टर यो।
प्रदेश प्रमुखको यो भइहाल्यो क्वार्टर। यता योपट्टि चाहिँ मन्त्रीहरू,
यता चाहिँ मन्त्रीहरू, विभागीय मन्त्री र विभिन्न मन्त्रालयका मन्त्रीहरू।
मन्त्रीहरू चाहिँ यो साइडतिर, यता चाहिँ अब संसदीय के अरे सङ्घीय
सङ्घीय प्रदेश।
प्रदेशतिरको मन्त्री। ल यतिसम्म चाहिँ अब यो भैँसीपाटीमा, अब भैँसी त एउटा छैन, मान्छे बस्छन् अहिले।
हजुर, पहिला यहाँ भैँसी पाल्थे, ठुल्ठुलो गोठ थियो।
अहिले पाल्दैन,
अब यहाँ सहरै भएपछि भैँसी अब सिधै अब
भैँसी हटाएर मान्छेहरूले भैँसी काटेर खाएर अहिले चाहिँ मान्छे आफ्नै घर बनाएका छन्।
आफ्नै घर बनाए।
हामी चाहिँ अब यस्तै छ, हेर्नुहोस् यहाँ तल मगर गाउँ तल भन्ने कुरो यस्तै हो है।
ल अब हामी मगर गाउँ जाँदैछौँ,
यो साथीहरूले त पुरा चाहिँ डोडाउँदै आएको विचार गरेर बिग्रेछ यार। यो साथीभाइको बिगार ओहो ल्याउँदैछन्, अब के हाल्ने।
गणपति कलोनी।
यो कोलोनी के हो, शीतल कोलोनी भन्छ। अब शीतल छ कि गर्मी छ भन्ने हाम्रो थाहा छैन। यहाँबाट शीतल, यो शीतल आवास भनेर आवास भनेर छ यहाँ।
गणपति के को? ए शीतल आवास
अब यो ओह्रालो बाटो हामी सननन्न जाँदैछौँ। अब कहाँ जाने हो यात्री भन्दै हामी हजुरहरूलाई चाहिँ ओह्रालो बाटो सरर हामी लाँदैछौँ।
लाँदैछौँ।
अब यस्तै छ। अब यो बाटो धेरै देखायो भने पनि अब यस्तै हुन्छ, अब लाजमर्दो हुन्छ।
लाजमर्दो हुन्छ नेपालमा,
अब देशकै बिज्जत गऱ्यो भन्ला नि कतिले, अब बाटो बनेको छैन भन्ने कुरो हामी सबैलाई थाहा छ। अब यो के अरे यो पिच गरेको कुन यो ढलान गरेको बाटो पनि बिग्रिँदो रहेछ यार। यी चाँडै पानी पऱ्यो भने बढी गाडी हिँड्यो भने पनि 50 वर्ष भने कि 50 10 वर्षमा यस्तो भयो जस्तो लाग्यो।
गाह्रो के होइन। यता
ल है, नेपालको बाटो यस्तो छ। अब हामी यस्तो बाटो आइपुगेको छौँ। यो अरू गाडीको भए चाहिँ त्यति यो आउँदैन।
यो सापकोटा गर्छ, यो यता सब खाली छ।
हो, यो एरिया चाहिँ पुरै खाली छ हेर्नु है,
यो एरियामा मान्छेले बिगारेको नि यहाँबाट, तर यहाँबाट त्यहाँ लानु नै
मुस्किल छ त यार, मुस्किल छ।
नर्सिङ होमहरू के
ओहो होइन, यो पुरै हेर्नु न खाल्टो कस्तो बनाएको त यार,
बिगार्दैछ कि अस्ति पानी हेभी आएछ क्यारे,
पानीले हेर्न कति कति खाल्टो बनाएको छ।
त्यो त नि
कि ट्रक घुस्यो त्यहाँ
होइन, पानी पानी।
ट्रकको चक्का प्लस पानी।
पानी, ए कस्तो यार। ल त हामी यस्तो बाटो हिँड्छौँ यार
ए योभन्दा खतरा बाटो हुन्छ गाउँमा यार।
गाउँमा। यो के हो,
हामी साउनको अन्तिममा उहाँ जानुपर्छ ल, नुवाकोट।
कहाँ हो हजुर? जाउँ न, के छ। ल गाइजहरू, मेरो उन्नति भएन भन्ने उहाँ हुनुहुन्छ, ठिकै छ। अब उन्नति प्रगति भने यस्तै हो।
हाम्रो के अरे
थोमस मिनिस्टर हुनुहुन्छ हाम्रो। खोला चाहिँ भएछ। अनि यो खोला बगेको थियो हजुर यहाँबाट सोल ल बागमा जस्तै त्यही हो।
पुरा बागमती जस्तो थियो यहाँ।
ओहो, अन्त अहिले पनि बगिरहेछ। अनि हजुरले यो दुध लगाउनु भएको?
हजुर
ए गाईकै कि भैँसीको? ल है हजुर, प्रगति गर्नुहोस् है। ल यसरी चाहिँ अब हामी यही यो खोलाको टक्क चाहिँ यो, ओहो हावा यार कस्तो आएको यार, आहा वाह, हेर्नु त कस्तो हावा चलेको, आवाज पनि तपाईँहरूले राम्रोसँग सुन्नुभएको छैन होला। गजब प्रकारको चाहिँ हावा आएर छ। ल त्यहाँ अब गाह्रो छ यार त्यो गाडी जानलाई, बाफ्रे बाफ्रे यार,
जाने, तर गाडी चाहिँ पुरा हिलो हुन्छ त्यहाँ लाग्छ।
हिलो हुन्छ फेरि धुनलाई कति पर्छ।
अनि औ वा वा वा
ओहो ओहो
बाटो हाम्रो
कस्तो गनाउनु रहेछ यार यो त, के रहेछ यहाँ?
खतरा यो त मल हो नि।
मल हो, चिपेलाई बिस्तारै। नमस्कार नमस्कार। ल है, अब के गर्ने
मेहनत मात्रै जान्छ।
हो? ल।
मेहनत पनि के जान्छ त, त्यो अलिअलि चाहिँ बिग्रिने हो, सबै त कुहिन्छ। त्यो अलिअलि कुहिनेलाई कुहिने भने हो क्या दाइ, सबैलाई कहाँ कुहिने भने एक दुईवटा कुहिन्छ, सबैजना कुहेर बर्बाद हो भन्ने हुन्छ मान्छे त्यस्तो।
ए यो।